गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा दमक नगरपालिकाको दमकल समेत तोडफोड भएको थियो। त्यसपछि दमकमा दमकलको सेवा अवरुद्ध नै छ। आगलागी भइहालेमा छिमेकी पालिकाहरूबाट दमकल बोलाउनु पर्ने अवस्था छ। आन्दोलनपछिको यतिका दिनसम्म पनि दमकका दमकल किन मर्मत भएनन् त भनेर दमकवासीले प्रश्न पनि गरिरहेका छन्। यसको वास्तविकता के रहेछ भनेर नागरिकको प्रश्न बोकी उत्तर खोज्दै हाम्रा सहकर्मी सुदीप अधिकारी नगरपालिकाको कार्यालयदेखि ग्यारेजसम्म नै पुग्नु भएको छ, जहाँ दमकलका विषयमा नगर प्रहरीका सहायक ईन्चार्ज निरबहादुर श्रेष्ठले यसरी ब्रिफिङ गर्नुभएको छ। यो हेर्नुहोस्।
नमस्ते, म दमक नगरपालिका नगर प्रहरी सहायक इन्चार्ज निर्वाह श्रेष्ठ बोल्दैछु।
यो अहिले दमक नगरपालिकामा तीनवटा दमकल छन्, एउटा त कामै नलाग्ने नै अवस्थामै होला सायद होइन?
हजुर हजुर हजुर, ग्राउन्डेड।
अरू दुईवटाको अवस्था चाहिँ के छ? एउटा यहाँ बन्दैछ, अर्को नगरपालिकामै छ। यी दुइटैको अवस्था के कस्तो छ, कहिलेबाट सञ्चालनमा आउँछ होला भनिदिनु न।
हामीसँग दमक नगरपालिकासँग उपलब्ध भएको दुईवटा दमकलमध्ये एउटा जापानिज दमकल हो। त्यसको चाहिँ सामानहरू नेपालमा उपलब्ध हुँदैन। त्यो चाहिँ हामीले कन्ट्याक्ट गरेर पार्ट्स पसलहरूले जापानबाटै कोर्डिनेट गरेर मगाउनु पर्ने हुन्छ। त्यसको प्रक्रियामा जाँदाखेरि मेन अगाडिको सिसाहरू गएको हुनाले त्यसको सामानहरू आइपुग्न कम्तीमा पनि हामीले छिटो गऱ्यौँ भने पनि 1-1.5 महिना प्लस हुन्छ। त्यो जापानमा पनि त्यो दमकल चाहिँ पुरानो मोडल भएर हामीलाई चाहिँ सहयोग आएको हुनाले त्यसको मोडलहरू गइसकेको हुनाले त्यसको पनि सामानहरू पाउनलाई जापानमा पनि अत्यन्तै कठिन हुन्छ भनेर भनिराखेको छ। अरू सामानहरू मगाउँदा पनि हामीले सामान्यतया सर्भिसकै लागि पनि हिजो विगतको दिनमा चाहिँ हामीले नर्मल्ली फिल्टरहरू मात्रै मगाउन पनि त्यही समस्या झेल्दै आएको थियौँ भनेपछि अहिले अलिक बढी क्षति भएको छ। त्यो बनाउन समय नै लाग्ने भइहाल्यो। अब अर्को हामीसँग टाटाको यो अहिले तपाईँले पछाडिपट्टि पर्दामा देखिराख्नु भएको दमकल चाहिँ इन्डियन टाटाको हो। यो पनि मोडल यो सबभन्दा 12 या 13 को हुनुपर्छ। यसको पनि मोडल धेरै पुरानो भएको छ। अनि यो मोडलको गाडीको पार्ट्सहरू चाहिँ अब यो हाम्रो बजारमा चाहिँ कम मात्रै जाने भएकोले प्रायः राखेको हुँदैन, अर्डर गर्नुपर्ने हुन्छ। अर्डर गर्दा पनि हामीले सिलगढीसम्म अर्डर गर्दा इन्डियामा पनि मोडल गइसकेको हुनाले सिलगढीकै पार्ट्स पसलहरूले पनि सामानहरू त्यति राख्दैन रहेछ। उसले पनि फेरि अर्डर गरेर दिल्ली अथवा कलकत्ताबाट मगाउँदाखेरि समय लाग्ने रहेछ। अब यो हामीले जेएनजेमा क्षति भएपछि तुरुन्तै 2-4 दिन तनाव भयो, केही गर्नै सकिएन। त्यस पछाडि दसैँले च्यापिहाल्यो। दसैँले च्यापेपछि ग्यारेजमा गाडी गए पनि सबैको वर्ष दिनको चाडबाड, काम गर्ने मिस्त्रीहरू नहुने भएर हामीले ग्यारेजमा ल्याएर राख्नुको अर्थ देखिनौँ। तुरुन्तै दसैँ जाने बित्तिकै प्रक्रियामा गएर अब यसको नि राज्यको कुरा कोटेसन हुन्छ के हुन्छ सबै प्रक्रिया पुऱ्याएर हामीले दसैँ सकिएको 2-3 दिनपछि ग्यारेजमा ल्याएर काम सुरु गरेको छौँ। अब यहीँ उपलब्ध हुने कामहरू हजुरले पनि अघि यसो सरस्वती देखिसक्नु भएको छ, लिइसक्नु भएको होला, काम हुँदैछ र मेन मेन कामहरू चाहिँ बाँकी छन् जो चाहिँ सामान फेर्नै पर्ने देखिन्छ। जस्तो यसको पछाडि देखिराख्नु भएको मेन सिसै छैन, त्यो सिसा यहाँ उपलब्धै हुन सकेन। सिलगढीसँग कोर्डिनेट गरेर सम्पर्कमा सिसा आइसकेको छ। सम्भवतः आज बेलुकासम्म या भोलिसम्म नेपाल छिर्यो भने फेरि त्यो ठुलो सिसाहरू चाहिँ यहाँसम्म ल्याउँदा क्षति हुने अथवा फुटिहाल्ने खालको पनि कुरा भएर एकचोटि दमकललाई नै वहीँ काँकडभिट्टै पुऱ्याएर बरु एकचोटि फिटिङै गरेर ल्याउने हो कि भन्ने कुरा पनि यहाँ हामी यहाँ ग्यारेजको सरहरूसँग कन्सल्ट गरिराखेको छौँ। भयो भने सिसा नेपाल छिर्यो भने भोलिसम्म सायद लग्यो भने अब 3 दिन 4 दिन, 3 दिनदेखि 4 दिनमा सायद हामी यो दमकललाई चालु हालतमा ल्याउने गरी लागिराखेको छौँ। सबैभन्दा आशा गरौँ त्यही नै हुनसक्छ।